नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मङ्गलमय होस्। आज मिति 2082 साल चैत महिना 24 गते मङ्गलबार, तदनुसार अप्रिल महिनाको 7 तारिक सन् 2026, नेपाल सम्बत 1146 चौलागा, सूर्य उत्तरायण वसन्त ऋतु रौद्र नाम संवत्सर वैशाख कृष्ण पक्षको आज पञ्चमी तिथि, ज्येष्ठा नक्षत्र, व्यतिपात योग, गरकरण आनन्दादि योगमा आज मुद्गर योग परेको छ। सूर्योदय समय बिहान 5:50 रहेको छ भने सूर्यास्त 6:24 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन वृश्चिक राशि हुनेछ। चन्द्रमाको वास आज रातो, चन्द्रमाको स्वरूप आज रातो छ भने चन्द्रमाको वास उत्तर दिशामा चन्द्रमा रहेका छन्। यात्राको लागि राम्रो साइत आज उत्तर र पश्चिम दिशाको लागि उत्तम राम्रो दिन रहन गएको छ। आज ज्येष्ठा नक्षत्र भएको हुनाले आजको दिन अपरेसन गरेर सन्तान नजन्माउने। आजको दिन अपरेसन गरेर सन्तान जन्मिए भने अलि दुखी सन्तान हुन्छन्, सङ्घर्ष धेरै गर्नुपर्ने हुन्छ। यो आज जन्मिएको सन्तानको राशि वृश्चिक हुनेछ र ज्येष्ठा नक्षत्रले गर्दाखेरि विशेष गरेर अलि सङ्घर्षमय जीवन हुने हुनाले अपरेसन नगर्दा राम्रो हुने। भगवान्ले दिए हात थाप्नुहोस्, खुसी हुनुहोस्, रमाउनुहोस्, तर आफ्नो किसिमले भने सन्तान जन्माउनको लागि त्यति राम्रो दिन मानिँदैन। आज र भोलि पनि, भोलि मूल नक्षत्र छ, भोलि पनि हुँदैन। मूल नक्षत्रमा औँसीमा चतुर्दशीमा सन्तान जन्माउनु भएको सन्तानले दुःख पाउनु भनिएको हुनाले अपरेसन गर्न नितान्त बन्द गरिदिनु होला आज र भोलि। र अर्को कहिले नगर्ने भन्दा अर्को रहन गएको छ औँसीको दिन, चतुर्दशीको दिन पनि गर्नु हुँदैन। अब आउनुहोस् आजको लागि दिन के कस्तो छ यसबारेमा एकपटक हेरौँ। आज तिथिका देवता नाग देवता, बारका देवता गणेशजी, मन्त्र जप गरौँ। ओम गं गणपतये नमः। भगवान सिद्धिविनायकको दिव्य दिन आज रहेको छ र आजको दिन विशेष गरेर मकर राशिको लागि घातबार हो। आज नयाँ काम गर्नै पर्यो भने गुण खाएर काम गर्नुहोला। आज कपाल नकाट्ने, शरीरमा तेल नलगाउने, नयाँ काम सुरु नगर्ने, गर्ने पर्यो भने 12 बजेपछि गर्नुहोला। मध्याह्नात् परत शुभम। अब आज नयाँ काम कुनै गर्नै पर्यो भने गर्दा कतिखेर गर्ने भन्दा 10:31 पछि 12:06 लाभ बेला रहेको छ, यो बेलामा गरे पनि हुन्छ। अर्को अझै राम्रो समय 3:15देखि 4:49 शुभ बेला छ। शुभ बेलामा गरेको काम अझै फलदायी हुने। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि हजुरले सपनामा कहिले कहिले सपनामा तपाईँले शरीरभरि तपाईँले विशेष गरेर यो शरीरमा सबै दिशै दिशा लगाउनु भयो, सपना देखियो कहिले कहिले जस्तो पनि देखिन्छ। यदि त्यस्तो देख्नुभयो अथवा तपाईँले कहिले कहिले अब यो दिशा पिसाब पनि एकदमै चलाएर खाइरहेको देखिन्छ कहिले कहिले, त्यस्तो देख्नुभयो भने सम्झिनुहोस् कि तपाईँ अब केही राम्रो पदमा पुग्ने सङ्केत दिएको हुन्छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि। मेष राशि हुने तपाईँहरू सबैको आजको दिन अलिकति अप्ठ्यारा ग्रहहरू छन्। सावधानी भएर काम गर्नुहोला, कसैको लैलैमा नलाग्नुहोला, खानपानमा ध्यान दिने, नयाँ काम सुरु नगर्ने, आजको लागि सतर्क भएर काम गर्नु राम्रो हुनेछ। वृष राशि। वृष राशि हुने तपाईँको दिन भने अति उत्तम दिन हो। आजको दिन तपाईँले सोचे भन्दा राम्रो तरक्की गर्ने, ठुला ठुला कामहरू बन्ने, भाग्यले साथ दिने, चौतर्फी उन्नति प्रगति सफलता मिल्दै जाने शुभ दिन यहाँको देखिएको छ। मिथुन राशि। मिथुन राशि हुने हजुरहरू सबैको दिन आजका लागि दैनिक ग्रह गोचर बडो दिव्य दिन आज चलेको छ। चौतर्फी उन्नति हुने, प्रगति हुने, सोचे आँटेका कामहरू सबै बन्ने योग देखिएको छ। आजको दिन तपाईँको लागि भने यस्तो राम्रो सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ।
कर्कट राशि। कर्कट राशि हुने तपाईँका लागि पनि आजको दिन दैनिक ग्रह गोचर अत्यन्त राम्रा देखिएका छन्। कुनै कुनै काममा अलिकति मन चञ्चल चञ्चल होला, तर मनलाई एकाग्र गरेर काम गर्नु, ध्यान दिएर काम गर्नुभयो भने काम सफल हुने दिन देखिएको छ। सिंह राशि। सिंह राशि हुने तपाईँहरू सबैको दिन आजका लागि पनि अलिकति अप्ठ्यारा ग्रहहरू देखिएका छन्। आफूले राम्रो गर्दा गर्दै पनि कसैसँग सानोतिनो कुरोमा विवाद हुने, घरमा अलिकति सन्तोष नहुने, मन चञ्चल चञ्चल भइरहने दिन छ। नयाँ काम सुरु नगर्नु, गरेका काम राम्रोसँग गर्नु राम्रो हुनेछ। कन्या राशि। कन्या राशिको लागि भने अति उत्तम दिन आज देखिन्छ। आज काम गर्नमा जोस जाँगर हिम्मत बढेर आउला। गर्दै आएका काम पनि सफल हुनेछन्। भाग्यले पूर्ण साथ दिने सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। तुला राशि। तुला राशि हुने तपाईँका लागि आज अत्यन्त राम्रो ग्रह छ। भोलि वचनले सबै व्यक्ति प्रभावित हुनेछन् भने आज गरेका आँटेका गर्दै आएका चौतर्फी कामहरू सबै फलदायी हुने दिन देखिएको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँको लागि आजको दिनमा दैनिक ग्रह गोचर यहाँको लागि आज राम्रो ग्रह चलेको छ। आजको दिन तपाईँलाई माया प्रेममा रमाउने योग, साथीभाइहरूसँग रमाइलो गर्ने, पठन पाठनमा रुचि जाग्ने, नयाँ नयाँ काम गर्ने अवसर आज यहाँलाई ग्रहले जुटाएको छ। धनु राशि। धनु राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आज अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू देखिन्छन्। तपाईँलाई अलिकति अब्जस आउने, काममा विलम्ब हुने, मन चञ्चल चञ्चल हुने भने जस्तो नहुने ग्रह देखिएको हुनाले सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। मकर राशि। मकर राशि हुने हजुरहरू सबैका दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा सतर्क भएर गरेका काम मात्रै सफल हुने, कतिपय काममा राम्रो हुने, कुनै कुनै काममा अलिकति बाधा अडचन पनि हुने खालको समय छ। समय सामान्य देखिएको हुनाले सजग भएर काम गर्नु राम्रो हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन दैनिक ग्रह गोचर अत्यन्त दिव्य दिन देखिएको छ। समाजमा छुट्टै पहिचान हुने, भाग्यले साथ दिने, सोचे आँटेका काम पुरा हुने खालको शुभ दिन यहाँको देखिएको छ। मीन राशि। मीन राशि हुने तपाईँहरू सबैको दिन आजका लागि दैनिक ग्रह गोचर अत्यन्त सुन्दर देखिएको छ। चौतर्फी लाभ मिल्ने, प्रगति उन्नतिका बाटाहरू खुल्ने अति राम्रो सुन्दर मङ्गलमय शुभ दिन यहाँको रहनेछ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। यहाँको घरमा सदैव लक्ष्मीले वास गरून् भन्दै म बिदा हुन्छु। कुनै गणेश भगवानको वन्दना गर्दै ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।